वीरगञ्ज महानगरपालिकाको मेयरमा काँग्रेसका उम्मेद्वार अजय द्विवेदीलाई २१९६ मतको फराकिलो अन्तरले पराजित गर्दै फोरम नेपालका विजय सरावगी विजयी बन्नु भएको छ। मेयरमा निर्वाचित सरावगीले १९,३९३ मत पाउँदा उहाँका निकटतम प्रतिद्वन्दी काँग्रेसका द्विवेदीले भने १७,१९७ मत पाउनुभयो। उपप्रमुखको पद भने नेपाली काँग्रेसले जितेको छ। उपमेयरमा काँग्रेसकी शान्ति कार्की १,०७७ मत अन्तरले विजयी हुनुभएको हो। कार्कीले १९,६०७ मत प्राप्त गर्नुभयो। वीरगञ्ज उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासंघको दुई पटक कार्यकारिणी सदस्य समेत रहिसकेका सरावगी गत चैत ६ गते फोरम नेपालमा प्रवेश गर्नुभएको थियो। विजयपछि नवनिर्वाचित मेयर सरावगीले वीरगञ्जमा विगत ५० वर्षमा हुन नसकेको विकास ५ वर्षमा आफ्नै कार्यकालमा गर्ने दावी गर्नुभयो।
वीरगञ्जलाई सिरसिया नदीले हामीले धेरै प्रदूषित गर्यौँ। सिरसिया नदीको दुवैतिर हामीले जुन अहिले रिङ रोड छैन भनौँ, त्यो पुरा परिकल्पना मैले गरेको छु। सिरसियाको दुवै साइडमा 40-40 फिटको रोड बनाउन लगाएर दुवैतिर नाली बनाएर त्यो नालीमा सबै गन्दा पानी जम्मा भइसकेपछि उसलाई लगेर प्रशोधन गरेर पुनः प्रयोग गरौँला र 10 लाख वृक्ष वीरगञ्जमा हराभरा बनाउनको लागि वीरगञ्जलाई हामी व्यवस्था गर्नेछौँ र वीरगञ्जमा निजी वनको अवधारणालाई पूर्ण रूपले मैले लागू गर्नेछु।
नवनिर्वाचित मेयर सरावगीले वीरगञ्ज महानगरपालिकामा रहेका सबै सामुदायिक विद्यालयहरूमा आउने शैक्षिक सत्रदेखि अंग्रेजी माध्यममा पठन पाठन हुने व्यवस्था गरेर बोर्डिङ स्कुल सरह गुणस्तरीय शिक्षा प्रदान गर्ने, वीरगञ्ज महानगरका हरेक गृहिणीलाई घरमै रोजगारी दिने लगायतका प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ।